तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार, कार्यक्रम उहिलेका कुराबाट श्रोताबिन, यो कार्यक्रम रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यस्तै कोहलपुर एफएमको फेसबुक पेज हाम्रो पात्रो र इन्टरनेट अनलाइनको www.kohalpurfm.org.npबाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। विगतमा भएका पक्षका सिलसिला थाहा हुनु, त्यसलाई अझै उजागर गर्न सके मात्र वर्तमानलाई चिन्न सरल हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। यसबाहेक आजको नयाँ पुस्तालाई विगतका चालचलन, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको बारेमा प्रत्यक्ष सूचित गराउने यस कार्यक्रमको उद्देश्य रहेको छ। आजको यस कार्यक्रममा पनि प्राविधिक साथीसँगै म विष्णु पोखरेल उपस्थित भइसकेको छु। आजको कार्यक्रमको पाहुना यस्तो हुनुहुन्छ, अहिले कोहलपुर 11 कोहलपुरमा बस्दै आउनुभएको छ। सामाजिक कार्यमा असाध्यै रुचि राख्ने उहाँ दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका बस्तेकोटबाट 2038 साल चैतमा बसाइसराई गरेर कोहलपुर आउनुभएको रहेछ। उहाँ हुनुहुन्छ कृष्णबहादुर कार्की। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हजुर त धेरै लामो समय अथवा धेरै अगाडि नै यहाँ कोहलपुरमा आइसक्नु भएको रहेछ। खास गरेर 2038 सालमा हजुर बसाइसराई गरेर कोहलपुर आउनको कारण के हो जस्तो लाग्छ?
खास त्यतिखेर अहिले जस्तो विद्यालयहरू सबै ठाउँमा सुलभ थिएनन्।
हजुर।
र म दैलेखमा जुन ठाउँमा बस्थेँ त्यहाँ नजिक चाहिँ हाई स्कुल थिएन। त्यसो भएको हुनाले मेरो ठुल्दाई केशेन्द्र प्रकाश कार्की राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा पुसमा कोहलपुरमा खोल्यो 38 सालमा।
ए हो।
त्यो भएको हुनाले कोहलपुरमा पढ्ने उद्देश्यले, पढ्नका लागि म कोहलपुर पहिला पढ्ने उद्देश्यले नै आएको, शिक्षा आर्जन गर्नका लागि।
उद्देश्य चाहिँ अब पढ्ने नै उद्देश्य राखेर यहाँ आउनुभयो। त्यतिखेर वाणिज्य ब्याङ्कको कुरा गर्नुभयो, अलिकति त्यो वाणिज्य ब्याङ्क कहाँनिर थियो त्यतिखेर हजुर यहाँ आउँदाखेरि?
त्यतिखेर राष्ट्रिय वाणिज्य ब्याङ्क अहिलेको कोहलपुरको इलाका प्रहरी कार्यालय जहाँ छ त्यससँग दक्षिणपट्टि सटेको जुन घर छ त्यहीँनिर चाहिँ नारायण श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर।
उहाँ अहिले हुनुहुन्न, उहाँ नेपालगञ्जको हो। उहाँको पुरुषोत्तम श्रेष्ठको बुवा हुनुहुन्थ्यो।
पुरुषोत्तमको बुवा सायद। हजुर।
पक्की घर अलि राम्रो त्यो मात्रै थियो। त्यो भएको हुनाले राष्ट्रिय वाणिज्य ब्याङ्क त्यहीँ थियो।
अनि हजुरको दाजु त्यहाँ जागिरको सिलसिलामा त्यहाँ आइपुग्नु भएको रहेछ, त्यस कारणले हजुरलाई त्यहाँ बसेर दाजुसँगै बसेर यहाँ अध्ययन गर्न पनि सजिलो भयो होला।
खास मेरो दाजुलाई चाहिँ कोहलपुर शाखाकै कर्मचारी भनेर, खुल्ने शाखाको कर्मचारी भनेर भर्ना गरेर पठाएको वाणिज्य ब्याङ्कले, पहिलो कर्मचारी पनि हो।
ए भन्नुहोस् त, दाजुले नै यहाँ आएर त्यो कोहलपुर शाखा खोल्नु भएको रहेछ वाणिज्य ब्याङ्क।
खोल्न त म्यानेजर हुन्थ्यो ठुल्दाई चाहिँ सेकेन्ड म्यान हो।
ए
रामबहादुर सायद केसी भन्ने पहिलो म्यानेजर हुनुहुन्थ्यो, उहाँ काठमाडौँबाटै आउनुभएको हो। अब यहाँको त्यतिखेरको यो भूगोलको क्षेत्रको हिसाबले मेरो ठुल्दा यहाँको स्थानीय जस्तै देखिनुहुन्थ्यो र धेरै कुराहरू यहाँको पब्लिकले सबै वाणिज्य ब्याङ्कप्रति जानकारी लिँदा केही कुरा सोद्धा मेरो ठुल्दाईसँगै सम्पर्क गर्थे।
ए र अब पढ्ने उद्देश्य भन्नुभयो, त्यतिखेर कति कक्षामा यहाँ पढ्नुभयो हजुरले 2038 सालमा?
त्यतिखेर त्रिभुवन माध्यमिक विद्यालय भर्खर मावि प्रस्तावित भएर सायद 9 कक्षा चलिरहेको थियो, अहिलेकै ठाउँमा थियो।
अहिलेकै ठाउँमा थियो।
म 8 क्लासमा भर्ना भएको यहाँ।
त्यसको संरचना कस्तो थियो अलिकति बताइदिनुहोस्।
त्यसको यो त पश्चिमपट्टिको जुन भाग थियो त्यहाँ एक तलाको पक्की कोठाहरू नै थिए त्यतिखेर। अहिले जति यति धेरै विद्यार्थीहरू थिएनन्, विद्यार्थीको सङ्ख्या कमै थियो र यो क्षेत्रभरिको अब पहिलो मावि स्कुल प्रस्तावित भयो कोहलपुरै हो।
वरिपरि त त्यस्तो स्कुलहरू थिएनन् कोहलपुर बाहेक,
अरू यहाँ नजिक थिएनन्। लक्ष्मी मावि बर्दुवामा एउटा स्कुल थियो, तिरी मावि त्यो पनि प्रावि थियो, मावि यो मात्रै प्रस्तावित भएको थियो वरिपरि।
कोहलपुर मात्रै मावि थियो।
अहिलेकै अवस्थामा मैले सुनेको कोहलपुरका राणाहरूको पनि त्यो विद्यालय स्थापनामा ठुलो सहयोग थियो भन्ने सुनिन्छ। पहिला त त्यो विद्यालय चटारमै रहेको र पछि चटारबाट त्यहाँ सरेको भन्ने पनि पुरानाहरू बताएको।
म आउँदा चाहिँ चटारबाट त्यहाँ सारिसकेको थियो। त्यहाँ ठाउँको अभाव भएका कारणले अलिकति त्यहाँ धेरै जग्गा भएको हुनाले त्यहाँ साह्रो। यसको जग्गा धेरै धेरै छ कोहलपुर त्रिमाविको। त्यतिखेरको चाहिने यहाँका समाजसेवीहरूले नै दान गरेको भन्ने छ, को हुन् के हुन् त्यो त मलाई अलिकति जानकारी भएन।
हजुर।
त्यतिखेरका मुख्य स्कुलहरूमा यहाँ खुलेका अरू स्कुल त खासै मलाई थाहा भएन। बर्दुवामा अहिले लक्ष्मी मावि चलिरहेछ, त्यो थियो।
त्यतिखेर मावि थिएन होला।
मावि यो मात्रै हो। अनि यो मैटुवामा पनि प्रावि थियो र त्रिमावि। सबैभन्दा पुराना स्कुल यिनी हुन् जस्तो लाग्छ मलाई।
सेरोफेरोमा सबभन्दा पुराना स्कुलहरू
सेरोफेरोमै होइन, 1 2 3 मा आउँछन् होला सायद। 1 नम्बरमा लक्ष्मी मावि आउँछ क्या, 2 नम्बरमा मैटुवा मावि भइसक्यो अहिले, प्रावि नै थिए त्यतिखेर।
ए
र तेस्रो नम्बरमा त्रिमावि हो। र पछिल्लो अवस्थामा यसले शैक्षिक क्षेत्रमा धेरै ठुलो फड्को त्रिमाविले मारेर वरिपरि धेरै स्कुलहरू खोल्ने यसकै प्रभावमा खुलेर अहिले जुन पढाइको चाहिने गुणस्तर यो क्षेत्रभित्र जति राम्रो विकास भइरहेछ, जति यसले गति लिइरहेछ, यो त्रिमाविकै प्रभाव हो जस्तो मलाई लाग्छ अहिले।
अवश्य अवश्य पनि। अब हुन त धेरै धेरै अगाडिको कुरा भयो, करिब करिब अहिले 2081 साल भनेपछि त लगभग 42-43 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी यहाँ बसेर। अलिकति हजुरलाई सम्झना छ हजुरका गुरुहरू को को हुनुहुन्थ्यो, तत्कालीन गुरुहरू?
त्यतिखेर म पढ्दाखेरि डिबी गुप्ता सायद हुनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो।
उहाँ त हेड सर पनि हुनुभयो।
त्यसपछि रामबहादुर बाणा आउनुभयो। त्यतिखेरको यहाँको सबैभन्दा चर्चित शिक्षकहरूमध्ये हरिभक्त अधिकारी हुनुहुन्थ्यो, जो नेपाली पढाउनुहुन्थ्यो।
ए
अनि शारदा कोइराला पनि हुनुहुन्थ्यो, उहाँले लेखा पढाउनुहुन्थ्यो। त्यसपछि चन्द्रबहादुर दुबे हुनुहुन्थ्यो, उहाँ कपिल वस्तुबाट आउनुभयो, उहाँको भूगोल थियो, उहाँ पनि धेरै राम्रो त्यतिखेरको चर्चित टिचरमध्ये पढ्नुहुन्छ। डिबी गुप्ता इङ्ग्लिस टिचर हुनुहुन्थ्यो।
हजुर।
सायद रामबहादुर बाणा पनि इङ्ग्लिसै हो, उहाँहरू पनि इङ्ग्लिसमा राम्रो कमान्ड चाहिँ राख्नुहुन्थ्यो। त्यतिखेरका महत्त्वपूर्ण टिचरहरूमा उहाँहरू नै हो। एउटा भूपाल खड्काजी हुनुहुन्थ्यो, त्यतिखेर तल्लो क्लासलाई पढाउनुहुन्थ्यो। अब पिटी टिचर त्यतिखेर अब धेरै गेम टिचर पनि धेरै फुर्तिलो हुनुहुन्थ्यो।
आजभोलि गेम टिचर भने जस्तै होला।
अरू केही सरहरू थिए। अनि प्रताप थारू बर्दुवाको यहाँको स्थानीय हुन्थ्यो। लुटबहादुर राउतजीले पनि तल्लो क्लासलाई त्यतिखेर पढाउनुहुन्थ्यो र यही त्रिमावि नै उहाँले शिक्षण पेसामा संलग्न हुनुहुन्थ्यो। म आउँदाखेरि
त्यतिखेर विशेष गरेर कस्तो भने अङ्ग्रेजी अनि गणित अनि विज्ञान पढाउने शिक्षकहरू प्राय पूर्वतिरबाट, विशेष गरेर मधेसी मूलका अथवा इन्डियातिरबाट आउने चलन पनि रहेछ। हजुरको पालामा त्यस्तो थियो?
नेपालगञ्जबाट आउँथे। म उता पूर्वतिर आएको पनि इङ्ग्लिस म्याथको लागि आएनन्। पछि रामबहादुर बाणाले सायद म्याथ पनि पढाउनुहुन्थ्यो, उहाँले इङ्ग्लिस पनि पढाउनुहुन्थ्यो। त्यतिखेर चन्दा
शाह
राणा हुनुहुन्थ्यो म्याथ र इङ्ग्लिस पढाउने।
ए
उहाँ पछि जनकपुरतिर कता पूर्वतिर बिहा गरेर जानुभयो। अनि पूर्ण राणा पनि हुनुहुन्थ्यो, उहाँले तल्लो क्लास पढाउनुहुन्थ्यो। उहाँ त्यतिखेर यहाँको स्थानीय राणाहरूको छोरी, असाध्यै भद्र सज्जन थियो। त्यतिखेरको टिचरहरू पनि असाध्यै अनुशासित, विद्यार्थीहरू पनि असाध्यै अनुशासित र लगनशील थिए। अहिले जस्तो अब त्यति सुविधाहरू थिएन र प्रायःजसो पहाडी मूलका विद्यार्थीहरू आउने, यो खड्गबारमा एउटा पहाडी बस्ती अलिकति थियो, त्यहाँदेखि आउँथे। यो ढकेरीबाट पनि आउँथे एउटा समूह। त्यतिखेर एक्लै चाहिँ हिँड्दा अलिकति गाह्रो थियो, चोर पनि लाग्ने भन्थ्यो। 10-20 जना भएर साइकलमा ढकेरीबाट ग्रुप बनाएर आउँथे।
ढकेरीबाट पनि।
यता याफगाउँतिरबाट पनि केही साथीहरू आउँथे। यो बानियाबारमा पनि एउटा पहाडी बस्ती त्यतिखेर बसिएको थियो, त्यहाँदेखि पनि साथीहरू समूहमै आउँथे यहाँ।
र अब सबभन्दा विद्यार्थीको ठुलो स्रोत त्यतिखेर पिपिरी नै हो।
ए,
र यहाँको थारू समुदायहरू भए तापनि उनीहरू त्यति धेरै पढ्ने वातावरण र स्कुल पठाउने वातावरण बनिसकेका थिएन।
बाहुल्यताको हिसाबले सबभन्दा धेरै पहाडीहरू नै विद्यालयका छात्र छात्राहरू रहने चलन थियो।
होइन, जनसङ्ख्याको हिसाबले बसोबासको दृष्टिकोणले त थारू समुदायको नै बाहुल्यता हो यहाँ, तर उनीहरूको बच्चालाई अब स्कुल नपठाउने भए हुनाले पहाडीहरूकै वर्चस्व थियो। अब कोही सम्पन्न मान्छेहरू त्यतिखेर प्रायः जसो लखनऊतिर पढाउँथे थारू समुदायले पनि, र सामान्यतया अरूले चाहिँ त्यति धेरै स्कुल पढाउँदैन थिए।
मधेसी समुदायबाट कस्तो प्रतिनिधित्व हुन्थ्यो विद्यालयमा?
त्यतिखेर मलाई लाग्छ मधेसी समुदायबाट पनि यहाँ विद्यार्थी थिएन।
ए, अनि विद्यार्थीमध्ये छात्रको सङ्ख्याभन्दा छात्राको सङ्ख्या निकै त्यतिखेर छात्राको सङ्ख्या असाध्यै न्यून भएको कुराहरू सुन्ने गरिन्छ। हजुरको पालामा पनि त्यस्तै थियो?
छात्रहरू सङ्ख्या त्यही 4-5 जना हो क्लासमा, अब जस प्रतिनिधित्व थियो।
ए, पहिला पहिला छोरी पढाउनु हुँदैन, छोरी पढाइ बिग्रिन्छ भन्ने चलन पनि त रहेछ है।
त्योभन्दा पनि अब के हो, त्यतिखेर उनीहरू पनि स्कुल नआउने, गार्जेनले पनि नपढाउने, एक त टाढा टाढा स्कुल भएर पनि होला। अहिले त चारैतिर घरको चाहिँ दायाँ बायाँ स्कुल छन्, सजिलै चाहिँ जान्छन्। त्यतिखेर शिक्षाको सहज पहुँच नजिक भूगोलको दृष्टिकोणले पनि टाढा थियो, त्यो भएर पनि हुनसक्छ।
पहिला एउटा के चलन पनि रहेछ कि भने अब छोरी मान्छेलाई पढायो भने अब तिनीहरूले लेख्न पढ्न सिक्छन्, लेख्न पढ्न सिकेपछि त्यहाँ अब त्यो चिठी लेख्छन् केटाहरूलाई, त्यसो भएर पनि यिनीहरू बिग्रिने सम्भावना बढी हुन्छ, त्यसो भएर छोरी पढाउनु हुँदैन भन्ने तर्कहरू पनि रहेछन्। अब हजुरको पालामा त सायद यस्ता कुराहरूले त्यति मान्यता पाएनन् होला।
होइन, त्यो कुराहरू त बाहिर सुनिन्थ्यो, तर मलाई त्यस्तो अनुभव चाहिँ त्यो कारणले पढाएनन् भन्ने लाग्दैन।
फेरि अब त्यो पढाएरै बिग्रिने हो भने त अब फेरि चिठीको ठाउँमा मोबाइल आइसक्यो, झन् धेरै बिग्रनु पर्ने होइन।
अहिले त अब धेरै सुविधाहरू, सारा कोठामा बसेर संसारभरि कुरा गर्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर, अवश्य अवश्य हो। 2038 सालमा हजुर यहाँ आउँदाखेरि कोहलपुर कस्तो थियो? यहाँ पक्की घरहरू पनि अहिले जस्तै त पक्कै पनि थिएनन् होला, कस्तो अवस्थामा देख्नुभयो?
होइन, मलाई लाग्छ पक्की घर पूर्ण भएको त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क बसेको घर नै हो। एउटा यो नारायण श्रेष्ठजीको, अर्को चाहिँ नि पुरै बनेको भनेको यही साझाको भवन थियो होला, 4 कोठा पुरै कम्प्लिट थियो।
नारायण श्रेष्ठको। ए,
त्यसपछि बिर्खुबा साईजीको चाहिँ यो अहिले उज्यालो बजार जहाँ छ त्यहाँ उहाँको 2 तले भवन थियो, म आएर त्यहीँ बसेँ। तलको सबै फिनिसिङ थियो, माथि फिनिसिङ भएको थिएन। र मलाई लाग्छ त्यो बगलमा अहिले कुलबहादुर खत्री हुनुहुन्छ, पहिला निबुवा बस्नुहुन्थ्यो, उहाँको घर यति नै हुन्छ जस्तो लाग्छ। अरू सबै अब यो कोहलपुरको मुख्य बजार साझा चोकभन्दा दक्षिण खास बजार एरिया यही हो।
अहिलेको धिताल पेट्रोल पम्पको सेरो।
होइन, धिताल पम्पसम्म केही थिएन। एउटा त्यतिखेर म आउँदा यो भुजुवा हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। अहिले तल यो पिपल चौतारा नजिक घरसर बनाएर छोराहरूले चलाएका छन्। के देव भुजुवा हो, नाम मैले बिर्सेँ, श्यामसुन्दर भुजुवा कान्छो छोरा, अरू बच्चाहरू अहिले यहाँ छन्। उहाँको एउटा घुम्ती थियो, किराना पसल, आटा चामल उहाँले बेच्नुहुन्थ्यो, धेरै त्यहाँ आउँथ्यो। र अरू यो एरियामा त्यतिखेर चाहिँ केही सानसाना होटल व्यवसायहरूले होटल गरिरहेको थिए।
होटलहरू पनि कच्ची नै थिए।
होटलहरू पनि सबै कच्ची नै थिए। त्यतिखेर सबैभन्दा राम्रो होटल लाउरे होटल भन्ने थियो। अहिले चाहिँ उहाँको छोराहरूले दिपक भण्डारी, राजु भण्डारी, अरू भाइहरूले तल चलाइरहनु भएको थियो। सबैभन्दा त्यतिखेर अहिलेको 5 स्टारै भनौँ न कोहलपुरको होइन त्यस्तो थियो।
ए
एउटा रामबहादुर केसीको होटल जहाँ अहिले यो नारायण अधिकारीजीले एग्रोभेट खोल्नु भएको छ, त्यहाँ धनपति भन्ने पिपिरी बस्नुहुन्थ्यो। त्यो एरियामा एउटा राम्रो होटल उहाँको थियो।
ए,
तर पछि उहाँहरू दुवैजना टिबी लागेर बित्नुभयो। तर रामबहादुर केसीजीको परिवार सायद विस्थापित भयो जस्तो लाग्छ। अब उहाँहरूलाई मैले यता भेटाएको छैन, केही समय पहिला भेटाएको थिएँ। छोरीहरू यताउति उनीहरूको स्थिति अलिकति कमजोरै थियो, विस्थापित भयो।
हरे दिदी हो उहाँको छोरी एकजना।
नाम त मैले उनीहरूको बिर्सेँ होइन।
ए, अब उसो भए त तत्कालीन अवस्थामा विशेष गरेर कोलपुरलाई हेर्दाखेरि झुप्रै झुप्राले चाहिँ बनेका टहराहरू केले छाना के को हुन्थ्यो त्यतिखेर?
होइन, सबै फुसको छाना हो।
ए, फुसको छाना, टाइल पनि
होइन, फुसको छाना। अरू ठुलो राम्रो भनेको चाहिने घुम्टीहरू काठको चाहिँ बनाएर काठको घुम्टीमा व्यापार गर्ने। अब त्यतिखेरको सबभन्दा ठुलो गाउँ भनेको कोलपुरको यो हाम्रो सडकभन्दा पश्चिमको यो थारू गाउँ नै सबैभन्दा ठुलो गाउँ यही हो कोलपुरको।
ए, अब थारू गाउँहरू विशेष गरेर ठुल्ठुला गाउँहरूमध्ये यो पनि पर्दो रहेछ, नत्र भने चटार, रजना, मैटवा यिनी सबै त्यतिखेरका।
होइन, अहिलेको कोलपुरको बजारसँग जोडिएको विषयको कुरा गरेँ मैले।
हजुर।
त्यतिखेर अब वडा भनेको नि चटारमा थारूकै बाहुल्यता भएकोले 1 र 2 नम्बर वडा तत्कालीन चटारमा, त्यहाँ पनि ठुलो गाउँ त्यही थारू समुदायकै कारणले भएको। यहाँ पनि कोलपुरसँग जोडियो यो थारू गाउँ रजैनमा अनि मैटा जहाँ थारूहरू बस्ती थियो त्यो नै ठुलो गाउँ थियो त्यतिखेर।
पहिला पहिलाका यो लाल पूर्जाहरूमा चटार पञ्चायत भनेर लेखेको पनि पाइन्छ कि?
होइन, त्यतिखेर चटार गाउँ पञ्चायत नै भन्थ्यो पहिला, म आउँदा त कोलपुर भइसकेको थियो।
हजुर।
अहिले पनि सरकारी अभिलेखमा दस्तावेजहरूमा चटार नै छ, काहीँ लेख्दाखेरि साबिक चटार नै भन्छ। यो कोलपुर पछि नै भएको हो। यसको खास चाहिँ बेसिक सुरुवातको नाम नै चटार हो। चटारबाट नै अहिले कोलपुर जुन भयो यो चटार हो खास।
त्यतिखेर त यो सेरोफेरोमा अलिकति जङ्गलको पनि घनत्व थियो भन्दा रहेछन्, तपाईँले पनि भेट्नुभयो जङ्गल?
अब कोलपुरको अहिलेको यो धितालजीको पेट्रोल पम्प छ, त्यो एरियामा पनि रुखहरू थिए।
ए,
यो क्याम्पस एरिया पनि जङ्गलै हो,
क्याम्पस पनि जङ्गलै थियो।
जङ्गलै हो। यो इलाका प्रहरी कार्यालयसँग जोडिएको क्षेत्र पनि जङ्गलै, ठुल्ठुलो साजको रुखहरू थियो। यो अहिलेको जहाँ टाउन प्लानिङ छ त्यहाँ चाहिँ त्यतिखेर यो टिम्बरको भन्छ लट्ठाहरू थियो, पुरै काठहरू भरिभराउ थियो
टाउन प्लान भरे नै।
पुरै टोटल। त्यतिखेर त धेरै ठुलो काठ हो। त्यो पछि कहाँ गयो, म पछि यहाँदेखि पहाड फर्केँ 1-2 वर्ष, सबै काठहरू थियो। एउटा चाहिँ सायद वन कार्यालय थियो, अहिलेको चाहिँ इलाकाको पश्चिम, राजमार्गको पश्चिम इलाकाको जस्ट अपोजिट भनौँ न, त्यहाँ सायद वन कार्यालयको घर थियो काठको,
हजुर, एउटा काठै काठले बनेको घर थियो।
अरू केही थिएन त्यहाँ, खाली थियो अहिलेको टाउन प्लानिङ।
र अलिकति कृषकहरूले विशेष गरेर थारू कृषकहरूले असाध्यै ठुलो मात्रामा चाहिँ गाईका बथानहरू चराउन लाने लैजाने गरेको पनि पाइन्छ भन्ने सुनिन्थ्यो, देख्नुभयो हजुरले?
मैले त्यति ठुलो बथान त लागेन त्यतिखेर। यहाँ सबैभन्दा धेरै भैँसी पाल्ने सट्टु आएर हुनुहुन्थ्यो, यही कोलपुरकै गाउँमा बस्नुहुन्थ्यो। उहाँसँग 25-30वटा भैँसी हुन्थ्यो। उहाँको कान्छो भाइ अविवाहित पनि उहाँले चराउन जानुहुन्थ्यो। अहिलेको क्याम्पस एरिया जुन छ त्यो गाई गोरु चराउने ठाउँ हो र अलिकति गर्मी भएपछि यो वरिपरि गाउँका चाहिँ गाई गोरुहरू गर्मी दिनमा पनि त्यहाँ चराउने बान्ने पनि गर्थे त्यतिखेर। र यो एरिया पनि अब क्याम्पससँग पनि जङ्गलै जोडिएको थियो।
ए, पानी पशुहरूलाई पानी पिउने घाट चाहिँ डुँडा नै हो।
त्यतिखेर डुँडो नै हो, अरू विकल्प थिएन, डुँडाकै पानी खुवाउँथे। र यहाँ वरिपरि पनि धेरै पानीहरू थिएन। अहिलेको उज्यालो बजार जहाँ छ त्यहाँ बिर्खुवा साइजीको घर थियो र यो वरिपरिको मान्छेले त्यही चाहिने ह्यान्डपम्पको पानी प्रयोग गर्थे सबैले। अन्त
नत्र भने त कुवाको पानी प्रयोग गर्ने चलन थियो।
कुवाको त्यहाँ बाहिर थिएन, यो थारू गाउँमा कुवा परेको हुन्थ्यो। अब यो धानहरू कुट्नलाई ढिकीहरू परेको हुन्थ्यो,
ए, ढिकी पनि, ढिकीको चलन पनि यहाँ देख्नुभयो?
ढिकी थियो, मिल थियो, एउटा बिर्खुवा साईकै मिल थियो।
मिल थिएन।
उहाँ त अहिले बितिसक्नुभयो, अहिले काठमाडौँ बस्नुहुन्छ, यहाँ बस्नुहुन्न। यो अहिलेको जुन उज्यालो बजार छ त्यसको एउटा भवनमा मिल थियो, मिल चल्थ्यो टुकटुकै, यो सायद त्यतिखेर डिजेलले चल्थ्यो। नेपालगञ्ज गएर अब यो 40 लिटरका चाहिँ 4-5वटा गिलेनमा डिजेल भरेर ल्याउने, अनि गाडी चल्थ्यो, बस एउटा चल्थ्यो, अरू ट्रकहरूमा ल्याएर चलाउनु पर्थ्यो।
भनेपछि त बस नेपालगञ्जदेखि कोहलपुरसम्म छुट्टै भनेर छुट्टै बस चल्थ्यो त्यतिखेर?
एउटा बस थियो, त्यो चिसापानीसम्म जान्थ्यो। बिहान चाहिँ यताबाट बजार जाने, साँझ बजारबाट गाउँ फर्किन्थ्यो। एउटा सानो अहिलेको हाइस जस्तो चल्थ्यो, कुनै सरदारजीले चलाउनुहुन्थ्यो। त्यतिखेरको अब पहाडमा हाट आउने नुनहरू किन्ने मान्छेहरूको उत्तरतिरको मार्केट चिसापानी अहिलेको आर्मीको ब्यारेकभन्दा अझै उत्तर, जहाँ घुमाउरो बाटोभन्दा यता अहिले त्यो बाटोभन्दा पूर्वपट्टि सानो समथल भूमि छ, त्यहाँ ठुल्ठुला ट्रकका ट्रक चाहिँ नुनहरू खसाल्थे।
अझै माथि हो।
पहाडतिर हटियाहरू आएर डोकोहरू बोकेर ल्याएर त्यहाँ किनेर नुन बोकेर जान्थे। यो पश्चिमपट्टि चाहिँ यो शमशेरगञ्जको अहिलेको त्यहाँको चाहिँ यो आर्मी क्याम्पभन्दा अझै सायद 4-5 किलोमिटर पूर्व ठुणिया खोला भन्ने छ। त्यो ठुणिया खोलाको चाहिँ अलिकति पश्चिमसँग जोडिएको चौरमा त्यहाँ बजार थियो।
ए भन्नाले त्यो अहिलेको जङ्गलभित्र?
अहिलेको जङ्गलभित्र चाहिँ बजार थियो। त्यहाँ चाहिँ पसलहरू हुन्थे, ट्रक व्यवसायीहरूले ट्रक लिएर त्यहाँ नुन अनलोड गर्थे, त्यहाँ राख्थे, अथवा गोदाम भनौँ पसल त्यहाँ थियो। अनि पहाडतिरबाट मान्छेहरू प्रायः जसो सल्यान रुकुमतिरको मान्छेहरू त्यहाँदेखि पैदल आएर नुन किनेर लिएर जान्थे। त्योभन्दा पहिला यो सल्यान रुकुम केही जाजरकोटको मान्छे पनि आउँथ्यो। यो अहिलेको जुन निबुवा गाउँ छ त्यो गाउँबाट पैदल हिँडेर यो पछि बाटो त पछि माथि राजमार्ग माथिबाट आउँथ्यो। त्यतिखेरको बाटो यो डुँडाको तलबाट आएर यो हाम्रो कोलपुरको साझा चोकमा निस्किन्छ नि, पहिलाको चाहिने पैदल बाटो त्यो हो कोलपुर आउनलाई।
हजुर हजुर। गाडीहरू हिँडेनन् यो बाटो पैदल?
होइन, म त्यतिखेरको सानसानो गाडीहरू पनि त्यही तलबाट आउँथ्यो।
ए कोलपुर चपरगौडीबाट भित्र छिरेर मलाई लाग्छ।
तलबाट त्यो चप्परको ठ्याक्कै कहाँनिरबाट छिर्यो थाहा भएन, तर यहाँनिर मूल बाटो निस्किने चाहिँ यही साझा चोक हो, यही बाटो धेरै प्रयोग हुन्थ्यो।
हजुर। साझा
र केही मान्छेहरू अरू सामान किन्नलाई, कपडाहरू किन्नलाई, घिउहरू बेच्नलाई त्यो बोकेर ल्याएको मान्छेहरू चाहिँ नेपालगञ्ज त्रिभुवन चोकमा जान्थे। त्यहाँ ठुल्ठुलो चाहिँ कराईहरू हुन्थ्यो, एउटै उसमा 200, 300, 400 लिटरका ठुल्ठुला कराईहरू हुन्थे।
धेरै ठुलो हुँदो रहेछ।
त्यहाँ कराईमा चाहिँ त्यो घिउहरू चाहिने हुने बेच्ने, त्यसबाट आएको पैसाले कपडाहरू अन्य चिजहरू पहाडको चाहिने हटियाहरू भन्थे त्यतिखेर, उनीहरूले बोकेर लिएर जान्थे। र नेपालगञ्जमा खास दुईवटा ठाउँहरू त्यतिखेर प्रसिद्ध थिए, एउटा दैलेखी बङ्गाला भन्ने, एउटा सल्यानी बङ्गाला भन्ने थियो।
बङ्गाला भनेको के रहेछ?
त्यतिखेर मलाई लाग्छ अब ठुल्ठुलो व्यापारीहरूले अब त्यतिखेर अलिकति अब आफू कहाँ त्यतिखेर 50-60 जनाको टिम आउँथ्यो, उनीहरूलाई बसाल्न पर्यो। अब घरमै बसाल्दा उ गर्दा पनि गाह्रो हुने। अब त्यतिखेर अहिले जस्तो फुटपाथमा धेरै ठुलो पसलहरू ठुला थिएन, केही ठुला व्यापारीहरूले आफू कहाँ आउने ग्राहकहरूलाई बस्ने व्यवस्था गरिदिएको हो जस्तो मलाई लाग्छ।
त्यो त धेरै महान काम पो गर्नुभयो त।
यो केही सल्यान भयो, दैलेख भयो, कालीकोट, तिनीहरू आएर बस्ने ठाउँलाई त्यहाँ दैलेखी बङ्गाला भन्थे। सायद दैलेखै सङ्ख्या ठुलो आउँथ्यो होला। एउटा चाहिँ उता फुलटाक्राबाट पनि थियो, यो अहिलेको चाहिँ फतेपुर, यो बिनौना बैजापुर हुँदै दाङ सल्यानको मान्छेले पैदल बाटो त्यो प्रयोग गर्थे। यो उसमा राप्ती नदीमा
सल्यानी बङ्गाला फुलटेक्राको नजिक थियो भने
होइन, दुइटै लगभग जोडिएका छन्, अगल बगलमै थिए।
ए सँगसँगै जस्तो।
अब आफूसँग आउने ग्राहकहरूलाई हटियारहरूलाई बस्ने व्यवस्था गरेको होला जस्तो लाग्छ मलाई। ठुलो सङ्ख्या होइन, त्यहाँ टिनले छाएर तल बस्ने व्यवस्था गरेका हुन्थे।
त्यसपछि त्यतिखेरका व्यापारीहरूले ग्राहकको निम्ति पनि केही योगदान चाहिँ गर्दा रहेछन् भनौँ न।
अब मलाई त्यसको
जस्तै अहिलेकै सन्दर्भको कुरा गर्ने भने त ग्राहक आउँछ किन्छ, चाहे त्यो दैलेखबाट आएको होस् चाहे सल्यानबाट आएको होस्, त्यहाँ के को बङ्गला नि, अब कहाँ बस्छ कहाँ खान्छ सरोकार हुँदैन।
खास अब ऐतिहासिक तथ्य चाहिँ डाटा त मसँग छैन। मैले त्यतिखेरको बस्ती त्यो हेर्दाखेरि मलाई त्यही होला जस्तो लाग्छ मेरो अनुभवमा। अब अहिले त के छ, साधन स्रोत छ, मान्छे एउटा आउँछ किन्छ जान्छ। अब त्यतिखेर 22 दिन 24 दिन 25 दिन 30 दिनसम्म मान्छे पैदल आएर फर्किन लाग्थ्यो। त्यो हुँदा एक्लै दुक्लै हिँड्न गाह्रो हुन्थ्यो। 50-60 जनाको टिम बनाएर आउनु पर्थ्यो। अब त्यो सबैले सामान किन्नु पनि 6-7 दिन लाग्थ्यो।
सबैले किन्नु पर्यो, किनेर गरिसकेपछि सँगै हिँड्नु पर्थ्यो। त्यो भएको हुनाले त्यो बनाएको हो जस्तो मलाई लाग्छ।
त्यतिखेर त यताबाट लैजाने सामानभन्दा बिच बाटोमा खाने सामानको भारी पनि ठुलो हुने गर्थ्यो कसै कसैको भन्दा रहेछन्।
कसै कसैको होइन, हामीले अब एक महिना पनि लाग्थ्यो, केही जिल्लाहरूमा सायद त्योभन्दा ज्यादा पनि लाग्थ्यो होला। र दैलेखबाट यहाँ आएर जानलाई, पश्चिम दैलेख भनौँ न, अब 24 दिन जति लाग्थ्यो अरे
त्यस्तै हजुरको गाउँबाट यहाँ आएर जानलाई,
यहाँ आएर जानलाई। अब 24 दिनसम्म बिहान बेलुकी खाने आफूलाई चाहिने खर्च, दाल चामल पिठोहरू पनि बोकेर आउनु पर्यो।
खर्च।
अहिले जस्तो बाटोमा होटल पाउने यसरी खाने ठाउँहरू थिएन। अब त्यसपछि पहाडको मुख्य स्रोत भनेको त्यतिखेर घिउ हो। भैँसीहरू पाल्ने, भैँसीहरू पालिसकेपछि त्यतिखेरको 25-30 केजी घिउ बेचेपछि लगभग एक वर्षभरिलाई
नुन।
नुन, लत्ता कपडा, अब अलिकति यो मसला जिरा अनि भेलीहरू, चिनीहरू, गोटीहरू।
र त्यतिखेर चाहिँ मट्टीतेल पनि एउटा मुख्य।
त्यतिखेर मट्टीतेल त कसै कसै लिन्थे, धेरैले लिन्थेनन्।
ए, त्यतिखेर के हुन्थ्यो सल्लाहको त्यो दियालो भन्ने?
पहाडतिर चाहिने सल्लाहको दियालै परेको हुन्थ्यो। दियालोले पढ्ने, राति बस्ने उज्यालोको काम त्यो दियालै हो। यो मट्टीतेल पनि अलि धेरै पछि नै प्रयोग भयो।
ए, त्यसपछि अलिकति अहिले थोरै हजुरले चाहिँ प्रहरी चौकीको पनि कुरा गर्नुभएको थियो। यो प्रहरी त्यतिखेरको प्रहरी चौकी कहाँनिर रहेको थियो यहाँ कोहलपुरमा?
अनि पहिला प्रहरी चौकी थिएन, प्रहरी त्यहाँ कोहलपुरको सरकारी कार्यालय भनेको वनको कार्यालय थियो, त्यही हो। अर्को चाहिँ संस्थानहरूमा राष्ट्रिय वाणिज्य ब्याङ्क नै पहिलो प्रभावशाली र ठुलो अफिस हो जस्तो मलाई लाग्छ। ब्याङ्कको कर्मचारीलाई धेरै ठुलो सम्मान गर्थे त्यतिखेर कोहलपुरमा,
हो।
धेरै ठुलो सम्मान गर्थे, सम्मानित थिए।
अब त्यतिखेर त कर्मचारी अनि शिक्षकलाई पनि आजभन्दा त धेरै धेरै सम्मान गरिन्थ्यो।
होइन, शिक्षकको त त्यतिखेर धेरै ठुलो महत्त्व। अब शिक्षकले भनेपछि सबै समाजले मान्थ्यो।
उसो भए त्यतिखेर प्रहरी नै थिएन यहाँ?
प्रहरी थिएन, प्रहरीको यहाँको चौकी नौबस्तामा थियो, नौबस्ताले चाहिँ कोहलपुरलाई हेर्थ्यो।
ए।
त्यसको धेरै समयपछि अहिलेको जहाँ ट्राफिक कार्यालय छ त्यहाँ आएर ट्राफिक सायद बस्यो, 43 सालतिर बस्यो कि हो। त्यतिखेर 44तिर अलिकति गुन्डागिर्दी बढेपछि त्यसपछि मात्रै यो पुलिस चौकी यहाँ सुरु भयो। सानसाना केसहरू सायद त्यो ट्राफिकले नै हेर्थ्यो यहाँ।
अनि हजुर चाहिँ यहाँ चाहिँ 8 क्लासबाट चाहिँ 10 क्लाससम्म कोहलपुर पढ्नुभयो?
पढेर मैले 8 पढेँ, 9को आधा पढेर फेरि म फर्केँ पहाडतिर। फेरि चाहिँ आएँ म बाँके, फेरि फर्केँ।
एसएलसी कहाँबाट गर्नुभयो?
मेरो बाँकेबाटै हो, तर यहाँ होइन, खजुराबाट गरेँ मैले।
ए, खजुरा कुन विद्यालय?
मेरो काका अब त्यतिखेर देवबहादुर कार्की जुम्ली हलदार भनेर अहिले पनि हुनुहुन्छ, उहाँ त्यतिखेर त्यहाँ चर्चितै हुनुहुन्थ्यो। पछि म त्यहाँ पनि बसेँ।
खजुरा भनेपछि त पक्कै जनता स्कुल मात्र थियो होला त्यहाँ?
जनता होइन, आदर्शमा मैले
ए, आदर्श स्कुल आइसकेको थियो, स्थापना भइसकेको
आदर्श भर्खर मावि भएको थियो त्यो।
ए,
अब जनता पुरानो हो, त्यहाँको सबैभन्दा ठुलो स्कुल जनता मावि नै हो।
त्यतिखेर चाहिँ के विष्णुमान श्रेष्ठ हो सायद उहाँको नाम, हेड सर हुनुहुन्थ्यो। उहाँ धेरै ख्याति प्राप्त शिक्षक मानिन्थ्यो भन्ने कुरा सुनिएको छ।
विष्णु आदर्शमा वामदेव गुप्ता हो कि के हुनुहुन्थ्यो उहाँ, राजा अहिले हुनुहुन्न, बितिसक्नुभयो। विष्णुमान श्रेष्ठ आदर्शमा सायद पहिला को थियो थाहा भएन, अलिक पछि जानुभयो जस्तो लाग्छ उहाँ।
उहाँको चाहिँ प्रसिद्धि चाहिँ अब धेरै ठाउँमा रहेछ कि विष्णुमान श्रेष्ठको। र त्यतिखेर
उहाँ अब राम्रो शैक्षिक व्यक्तित्व हो। अब यतातिर अब यो टिटिरियामा थियो हाई स्कुल, अलिकति प्रसिद्ध स्कुल थियो त्यहाँ, के नाम भन्थ्यो त्यो मैले अलिक बिर्सेँ। अनि त्यसपछि जनता मावि, खजुरा एरियाको जनता मावि नै हो। नेपालगञ्जमा त्यतिखेर नारायणी माध्यमिक विद्यालय, मङ्गल माध्यमिक विद्यालय र महेन्द्र माध्यमिक विद्यालय पनि चर्चित थिए।
भन्नाले टिटिरिया भन्नाले सायद हजुरले यो उसको कुरा गर्नुभयो कि हाम्रो फत्ते सिंह थारूको गाउँ थपुवा।
थपुवामा
हजुर, किनभने फत्ते सिंह थारू त चाहिँ मन्त्री, शिक्षा मन्त्री पनि हुनुभयो होइन। त्यस कारणले गर्दाखेरि पनि पहिलाको शिक्षा मन्त्री पञ्चायतकालीन अब विद्यालयलाई प्राथमिकता दिएर अलिक सुरुमै अब पहिले नै स्कुल स्थापित भएको थियो होला सायद।
सायद त्यो एरियाको पहिलो हाई स्कुल त्यही थियो होला, थपुवाकै हाई स्कुल हो।
हामीले साधनको प्रयोग गर्दाखेरि अब आजभोलि त अब मान्छेका घर घरमा मोटरसाइकल हुनु त सामान्य कुरा नै भयो होइन। अब त्यतिखेर हजुर यहाँ कोहलपुरमा सुरुमा आउँदाखेरि यातायातको साधनहरू के कस्ता रहेका थिए?
त्यतिखेर यातायात यो ढुङ्गा बालुवा बोक्थ्यो यो सायद खड्गबार खोलाबाट।
ए
प्रायः जसो हामी ट्रकमै जान्थ्यौँ र कहिलेकाहीँ त्यो बस आउँथ्यो, एउटा त्यो चिसापानीसम्म जान्थ्यो, एउटा ठुडिया खोलामा जाने सानो बस थियो।
हजुर।
अब धेरैजसो यहाँको गाउँको मान्छेहरू साइकल प्रयोग गर्थे, साइकल भन्ने धेरै ठुलो कुरा थियो। बस ट्रकमै हो, ट्रकको अगाडिको सिटमा पछाडि डालामा उभिएर जाने हो।
ए
त्यसमा आउँदा जाँदा नि साह्रै आनन्द लाग्थ्यो, खुसी लाग्थ्यो।
हो नि,
सबैभन्दा ठुलो साधन, सुविधा सम्पन्न साधन भनेको त्यतिखेर ट्रकै हो।
ट्रक भनेपछि त साधन भनेकै ट्रक थियो, टाँगा थिएन त्यतिखेर?
टाँगा पनि दुई तिनवटा, एउटा दुईवटा चल्थ्यो, कमै चल्थ्यो यहाँ। पछि त आयो टाँगाहरू, सुरुमा टाँगा थिएन, पछि टाँगा पछि आयो, 4-5वटा थिए।
हजुर।
त्यतिखेर सायद सबैभन्दा राम्रो टाँगा सायद हाम्रो अधिकारीजी हुनुहुन्थ्यो, उहाँ त अहिले बित्नुभयो, लोकनाथ शालिग्रामजीको बुवा, उहाँको टाँगा थियो सबभन्दा राम्रो टाँगा।
लोकनाथ अधिकारी, शालिग्रामको बुवा, ए उहाँको पनि टाँगा थियो।
र कोहलपुरमा बोर्डिङ पढ्ने विद्यार्थी पनि लोकनाथजीको दुईवटा छोराहरू, शालिग्रामजी र उहाँको भाइ देवीजी, उहाँ अब त्यो द्वन्द्वकालमा भयो।
देवी, देवीजी अहिले हुनुहुन्न, उहाँ बित्नु।
उहाँको टाँगा यहाँदेखि 12 मिनटमा नेपालगञ्ज पुग्थ्यो भन्ने हल्ला गर्थ्यो, मैले घडी त हेरेन,
ओहो, भनेपछि त थुप्रो ठुलो स्पिड हुँदो रहेछ।
स्पिड थियो। उहाँहरू दुईवटा बच्चाहरूलाई लिएर टाँगाले नेपालगञ्ज पुगाउँथ्यो। अहिलेको त्यहाँ यो बुद्ध बोर्डिङ छ कि के दरबार के होटल सोटल त्यहाँनिर थियो, बुद्धमा त्यहाँ पढ्थ्यो।
एकपटक बुद्ध स्कुल थियो त्यहाँ, अब आजभोलि छ कि छैन थाहा भएन।
अनि बिदा भएपछि टक्क दुईवटा बच्चाहरू ल्याएर त्यो टाँगाले आउँथ्यो। र अब सिद्धार्थ वनस्थलीमा पढ्ने ईश्वर हाम्रो बिर्खुवा साईजीको छोरा,
ए
उहाँ सिद्धार्थ वनस्थलीमा पढ्नुभयो। अर्को बर्दियाबाट दिनुभयो, यहाँ बस्नुहुन्थ्यो। त्यतिखेर हामी आमा होटलकै नाममा प्रसिद्ध थियो, सायद यही एरियामा थियो त्यो होटल।
आमा होटल
आमा भन्थे सबैले, वाणिज्य ब्याङ्कको कर्मचारीले बाहिरबाट आएको खाना खाने गर्ने त्यहीँ थियो। उहाँको छोरा महेन्द्र खनाल,
महेन्द्र खनाल, पछि उहाँ चाहिँ एसओएसमा जागिर गएर लामो समयसम्म काम गर्नुभयो।
उहाँ पनि अब स्कलरसिपमै हो उहाँ पढे। अब सिद्धार्थ वनस्थलीमा उहाँ पढ्नुभयो। सायद मलाई लाग्छ त्यतिखेर, अब अहिले त उहाँहरू अब बाहिर हुनुहुन्छ, अब शालिग्रामजीहरू यहीँ हुनुहुन्छ। यहाँको बोर्डिङ पढ्ने यिनी 4जना हो जस्तो लाग्छ।
मलाई सम्झना छ आमा होटलको हाम्रो महेन्द्रजी असाध्यै भद्र शालीन व्यक्तित्व हुनुहुन्थ्यो त्यतिखेर, मैले सम्झन्छु अलिअलि म पनि।
हजुर,
भाडा कति थियो त्यतिखेर सम्झना छ हजुरलाई? नेपालगञ्जको भाडा
सायद मलाई लाग्छ 3 रुपियाँ थियो, 3 रुपियाँ थियो। हामीहरू अब विद्यार्थी भनेर कहिलेकाहीँ 2 रुपियाँ दिने, कहिलेकाहीँ पैसा नदिएर पनि हिँड्थ्यौँ। 3 रुपियाँ हो।
वर्षक छुट गराउनु पाए हुन्थ्यो भन्ने हुन्थ्यो होला, किनभने पैसा विद्यार्थीहरूसँग पैसा हुने कुरो भएन,
नै 4-5जना ग्याङ भयो त सकभर नदिएर पनि आउँथ्यो कहिलेकाहीँ,
त्यो त दादागिरी भयो।
नत्र तिर्नु पऱ्यो। बढीमा 3 रुपियाँ हो, 3 रुपियाँ नै त्यसको रेट थियो त्यतिखेर।
ए ए 3 रुपियाँ।
टाँगाले पनि 3 रुपियाँ हो। अब टाँगामा आउँदा अलिकति कहिलेकाहीँ राति भयो भने यो पिपरातिर अलिकति डर हुन्थ्यो, चोरहरू लाग्थे।
ए अनि साइकलको प्रचलन कतिको थियो त्यतिखेर? आइसकेको थिएन
साइकल पनि फाटाफुट्टो थियो, सबैसँग साइकल थिएन,
त्यतिखेर त कसैको घरमा साइकल हुनु पनि बडो गौरवको कुरा मानिन्थ्यो होला।
धेरै ठुलो कुरा।
तपाईँ कहिले चढ्नुभयो साइकल?
होइन, म त साइकल चाहिँ 38 सालमै चढेँ।
ए
म कसरी साइकल चढेँ भने त्यहाँनिर बिर्खुवा साइजीको मिल थियो, त्यही घरमा म बस्थेँ। यो चाहिने पिठोहरू पिस्नलाई, धानहरू कुट्नलाई लडियामा ल्याउँथ्यो ठुलो, नत्र पिठोहरू कुट्नलाई चाहिँ साइकलमा ल्याएर आउँथेँ। बाहिर चाबी नभएको साइकल ल्याएर म पछाडि लिएर डुलाउँथेँ, सिकिहालेँ।
ए
मैले सुरुमै चढेँ। र सिकेको चाहिँ मैले यो डुङ्गाको पुल छ नि त्यो ओह्रालोमा एउटा जसको चाबी नभएको साइकल छ भने उठाएर लिएर जान्थेँ।
हजुर हजुर,
अब मलाई थाहा हुन्थ्यो त्यहाँ उसको पालो नम्बर लेखेर जान्थेँ, उसको पालो कति समयपछि कुट्नलाई पिस्नलाई आउँछ, ऊ कति समयसम्म त्यहाँ बस्न सक्छ भन्ने आकलन गरेर अनि साइकल देखाउने एउटा कुनै साथी बोलाउँथेँ।
त्यो आकलन गरेर।
अनि चौरामा ओह्रालो थियो, आफू अगाडि बसेर धक्का मार्न लगाउँथ्यो, अनि तलसम्म त पाइलो नचलाएर जान्थ्यो। धेरैचोटि ढलियो लडियो। पछि चाहिँ अलिअलि ह्यान्डल सोझाउनु सिकिसकेपछि पाइलो हाल्न सिक्यो।
त्यतिखेर त्यो बाटो पिच भइसकेको थियो,
पिच थियो। म आउँदाखेरि कोलपुरदेखि नेपालगञ्जसम्म पिच थियो।
यता पश्चिमतिर चाहिँ कच्ची थियो होला।
पश्चिममा ट्र्याक खोलेको थिएन, चौराभन्दा पश्चिम ट्र्याक थिएन। अनि उता चिसापानीसम्म पनि पिच थियो, त्यहाँदेखि उता भर्खर ट्र्याक भर्खर खुलेको थियो। पश्चिममा ट्र्याक खुलेको त 42 पछि हो।
भनेपछि त धेरै यो ट्र्याक पनि यताबाट यहाँबाट अहिलेको यता मैटुवाको दक्षिणतिरबाट नभएर त्यतिखेरको बाटो चाहिँ यो एनसिसिएनबाट सिधै बनकोट्टाको गाउँमा जान्थ्यो अरे भन्ने सुन्नमा आउँछ।
अब पहिलाको पैदल बाटाहरू चाहिँ भित्र थिए, यो हाइवेमा त केही थिएन। अब त्यो सर्वे के कसरी गर्यो त्यो मलाई त्यति जानकारी भएन। सायद त्यतिखेर युवराज धीरेन्द्रले आएर अहिलेको पुरानो मेडिकल कलेजको भवन जहाँ छ तिनघरमा, त्यहाँनिर एउटा ठुलो सालको बुट्टा थियो, त्यहाँनिर कता शिलान्यास गरेर त्यहाँ भवन बनेर सुरु भयो।
हो, मलाई पनि अलिअलि सम्झना छ।
42 पछि यो ट्र्याक खुलेको, पश्चिमको ट्र्याकै खुलेको थिएन।
थुप्रै कुराहरू छन्। अब त्यतिखेर हजुर चाहिँ एसएलसी दिइसकेपछि हजुरको क्याम्पस पनि यतै नेपालगञ्जै भयो। अब यहाँ त आउने कुरो भएन, किन कलेज कुनै कलेज थिएन यहाँ। कहाँ पढ्नुभयो हजुरले?
अब मैले महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्ज पढेँ।
अब हजुर
2-3 महिना मैले कोठा भाडामा लिएर नेपालगञ्ज पढेँ। पछि मेरो नागरिकताको ठेगाना दैलेख भएको हुनाले मैले छात्रावास पाएँ। म 44 सालदेखि 57 सालसम्म लगभग लामो समय छात्रावासमै बसेको।
57 भनेको त धेरै लामो समय हो।
अनि मेरो पढाइ सिद्धिएर पनि म धेरै समय त्यहीँ बसेँ, नेपालगञ्ज बसेँ। खास रेगुलर बसेको सायद 57 पछि नै हो कोलपुरमा।
ए, अनि कस्तो त्यो छात्रावासको चाहिँ जीवन चाहिँ अलिक सरल,
होइन, छात्रावासको पहिला त विद्यार्थी जीवन नै धेरै रमाइलो जीवन हो। त्यो लाइफ त मान्छेले अन्त पाउँदै पाउँदैन।
लडाइँ भिडाइ पनि गर्नुभयो क्या?
त्यस्तो लडाइँ भिडाइ त खासै मैले गरेन, तर पनि कहिलेकाहीँ सामान्य हुन्थ्यो, रमाइलो हुन्थ्यो। हामीहरू छात्रावासमा 250-300 जनाको साथीहरू टिम थियो, दुईवटा छात्रावास थियो। हामीले एउटा कोठामा 2 जना बस्न पाउँथ्यो र हामीहरूले मासिक 10 रुपियाँ तिर्नु पर्थ्यो। अनि दैनिक एक टाइम साँझ वार्डन आएर हुन्थ्यो, एउटा चौकीदार पनि हुन्थ्यो। उनीहरू पानी सानीको व्यवस्था सबै थियो।
सुरक्षित महसुस हुन्थ्यो।
धेरै सुरक्षा, धेरै राम्रो।
फेरि अब त्यतिखेर त त्यसलाई पञ्चायती कालमा त फेरि छात्रावासमा पनि पुलिस जाने अनि अब छात्र छात्राहरूलाई चाहिँ पक्ड्ने कुनै राजनीतिक अभियोग लगाउने गर्थ्यो भन्ने पनि सुन्नमा आउँछ नि। हजुरलाई त्यस्तो केही घटना छ?
होइन, अब त्यतिखेर के हो भने यो राजनीतिक कार्यक्रम हुँदाखेरि हामीले क्याम्पस कम्पाउन्डभित्र गर्थ्यौँ र हामीहरूलाई बाहिर एरेस्ट गरेर पक्राउ पुर्जी हुन्थ्यो, तर क्याम्पसभित्र चाहिँ पुलिस बसेन। हामी छात्रावासमा बस्थ्यौँ।
ए,
जति पनि बाहिर बस्ने साथीहरू पनि अब अलिकति राजनीतिक टाइपको साथीहरू हप्ता 10 दिन छात्रावासमा बस्थे। त्यसपछि हाम्रो कार्यक्रम सिद्धिएपछि स्वतः त्यो निस्किँदै हुन्थ्यो उहाँहरूको पनि। हामी पञ्चायत
क्याम्पसमा भने कुनै त्यस्तो सोबियुको निर्वाचनमा हजुर पदाधिकारी भएर पनि काम गर्नुभयो?
होइन, मैले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लडेन। म नेपाल विद्यार्थी सङ्घको पहिला म जिल्ला कमिटीमा थिएँ, पछि इकाइ सभापति भएर बसेँ। त्यो त पछि 49मा मात्रै हो। तर म सभापति हुनुभन्दा पहिला पनि म विद्यार्थीको बिचमा त्यतिखेर अलिकति लोकप्रिय थिएँ। विद्यार्थी साथीहरूको ठुलो सङ्ख्या प्रमाणपत्र तहमा बस्थ्यो, त्यो सबै विद्यार्थी साथीहरूसँग म सम्पर्कमा हुन्थेँ र साथीहरूको ठुलो जमात चाहिँ थियो।
भनेपछि त यो अलिकति प्रजातान्त्रिक चाहिँ आन्दोलनमा तपाईँले पञ्चायतको विरुद्धमा हुने आन्दोलनमा पनि भाग लिनुभयो।
मेरो पहिलोचोटि राजनीतिक रूपमा म कार्यक्रममा सहभागी भएको सायद 2044 साल भदौ 6 गते बीपी जयन्तीको दिनमा हाम्रो विचार गोष्ठी थियो र त्यसपछि वृक्षारोपण गर्ने कार्यक्रम थियो। त्यतिखेरको सभापति जगन्नाथ पन्तजी हुनुहुन्थ्यो। उहाँले बिएल सिद्ध्याइसक्नु भएको थियो, अर्को कमिटी गठन भएको थिएन, उहाँ चाहिँ बाहिर निस्किसक्नु भएको थियो। अब म अलिकति चल्ता भएर हो कि सिनियर साथीहरूले मुक्ति रेग्मी हुनुहुन्थ्यो, अहिले उहाँ अमेरिका हुनुहुन्छ, नगेन्द्र रेग्मी केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ बितिसक्नु भयो, निभिसक्नु। अरू अन्य सबैका साथीहरू त्यतिखेर गोविन्द कोइराला, गोविन्द बन्दीका कानुन मन्त्री पनि हुनुभयो, उहाँहरू हुनुहुन्थ्यो।
तेजकुमार धिताल
तेजकुमार धितालजी, अब कम्युनिस्टको खास नेताहरू उहाँहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर अञ्चलाधीश थियो र ऐन मौकामा उसले चाहिने मण्डलीहरू अलिअलि पैसा दिएर क्याम्पसमा नेविसङ्घ अनेरा सबैका केटाहरूलाई तर्साउनु पठाउँथ्यो। तर नेपाल विद्यार्थी सङ्घमा चाहिँ अब सुरेन्द्र हमालहरू एकै स्थानीय भएर उहाँ पनि त्यहाँ नजिक उहाँलाई नेविसङ्घलाई चलाउन सक्थेनन्, उनीहरूको हिम्मत आउँथेन।
मण्डलले
जहाँ सुरेन्द्र हमालले कसैले पनि हात छुनु भएको छैन, तर सुरेन्द्र हमाल भन्ने बित्तिकै सबै डराउँथ्यो।
ए
तर धेरैजसो अनेरा सबैको केटाहरूले मण्डलीबाट अलिकति यातना पाए, अरू पुलिसले एरेस्ट चाहिँ गरेर पनि लिन्थ्यो त्यतिखेर।
अनारसकै विद्यार्थीहरू बढी एरेस्टमा पर्ने गर्नुहुन्थ्यो।
होइन एरेस्टमा होइन, त्यो कुटिनेमा अलिकति अनेरा सबैको पर्थे कार्यक्रम गर्दा, तर एरेस्ट पक्राउ हुनेमा धेरै जसो नेविसङ्घै हुन्थ्यो। यो क्याम्पसमा नेविसङ्घकै ठुलो बाहुल्यता थियो, सबै ठुलो सङ्ख्या अब छात्रावासमा बस्ने सबै नेविसङ्घकै साथीहरू नै ज्यादा हुन्थ्यो। अनेरा सबैको साथीहरू प्रायः जसो छात्रावासमा बसेको थिए, कमै हुन्थे। नेविसङ्घकै साथीहरूको ठुलो बाहुल्यता थियो त्यतिखेर। अब सुदूरपश्चिम अछामदेखि लिएर कैलाली, यो दाङ, अहिलेको कर्णाली, भेरी, राप्ती, सेतीको लगभग क्याम्पस यही थियो, बाहिर क्याम्पस थिएन। पछि पछि प्राइभेट खुल्यो, अलिअलि खुल्दै गयो, दाङ खुल्यो, कैलाली खुल्यो, त्यसपछि चाहिँ बर्दिया पनि खुल्यो। सायद पश्चिममा सिद्धनाथ साइन्स क्याम्पस थियो, इन्टर लेभल मात्रै पढाइ हुन्थ्यो कि हो महेन्द्रनगरमा।
कहाँ? ए धनगढीमा पनि थिएन।
सायद धनगढी पनि थियो, डोटीमा एउटा थियो सरकारी क्याम्पस। त्यहाँ विद्यार्थी प्रायः जसो अब अलिकति राम्रो विद्यार्थी इन्डियातिर पढ्थे, यही बाँकेको पनि, र बाहिरबाटको पनि आउने अलि राम्रो काठमाडौँ जान्थे। अरू स्थानीय र अरू साथीहरू अलिकति राम्रो पढ्ने पर्छ भन्ने साथीहरू धेरै जसो चाहिँ नि नेपालगञ्ज आउँथे। त्यति टाढाको विद्यार्थी आउने भए हुनाले त्यो छात्रावासको व्यवस्था पनि त्यो भएको होला जस्तो लाग्छ।
अब त्यतिखेर अब कोहलपुरकै सन्दर्भको कुरा गर्ने हो भने विशेष गरेर प्रजातान्त्रिक आन्दोलनमा लागेका मानिसहरूलाई अब यहाँका अब त्यो पञ्चायती खेमाका मान्छेहरूले विभिन्न तरिकाले टर्चर गर्ने, सताउने, दुःख दिने, यहाँसम्म कि अब पुलिस कस्टडी र जेलसम्म पनि पुर्याउने गर्थे भन्ने सुनिन्छ। त्यसको बारेमा यहाँलाई के जानकारी?
होइन, म त विद्यार्थी राजनीतिमा नेपालगञ्ज क्याम्पसै धेरै बसेँ, कम आउँथेँ। त्यतिखेर मलाई लाग्छ यो पनि अलिक पछाडि हो। पहिला लक्ष्मण आचार्य कङ्ग्रेसको नेता, उहाँ जबमा हुनुहुन्थ्यो। सायद 44 सालदेखि अलिकति फणिनारायण शर्मा ढाक्रे बाबा आउनुभयो काङ्ग्रेसमा। सायद एमालेको पार्टी पङ्क्तिमा राजनीति गर्ने सायद बाबुराम पौडेल जुन अहिले बितिसक्नुभयो, आरती पौडेल उहाँको छोरी यो प्रदेश मन्त्री पनि हुनुभयो। पार्टीको गतिविधिमा पार्टी जिम्मेवारीमा सायद उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ। र कम्युनिस्ट पार्टीको खास सङ्गठन गरेको सुरुमा हरिभक्त अधिकारी, शारदा कोइरालाहरू उहाँहरू हो। पछि रमण धिताल पनि आउनुभयो यहाँ, अनि होमप्रकाश सुवेदीजी आउनुभयो, उहाँहरू अलिक पछि आउनुभएको। पहिला धेरै तातो सशक्त भनेको हरिभक्त अधिकारी, खुला बहस गर्ने, जहाँ पनि प्रतिवाद गर्ने, उहाँ पिपिरी बस्नुहुन्थ्यो। त्यतिखेर अब नेत्रलाल, पछि नेत्रलाल ओली प्रधान पनि हुनुभयो, उहाँहरूसँग पनि उहाँको राम्रै सम्बन्ध थियो। तर अरूले पनि अलिकति राजनीतिक रूपमा दुःख दिएर पछि चाहिँ उहाँ कोहलपुर सर्नुभयो।
ए हरिभक्त सर, हरिभक्त अधिकारी।
हजुर, कहिलेकाहीँ म सुन्थेँ यो वामदेव गौतम पनि कोहलपुर आएर बस्छन् अरे भन्ने नाम सुन्थेँ। अब त्यतिखेर वामदेवजीको राजनीति स्टेटस के हो त्यो त मलाई थाहा थिएन। प्रायः जसो कहिलेकाहीँ पछिसम्म पनि तेजकुमार धितालजीहरू आउनुहुन्थ्यो यो तिरिमाविमा कहिलेकाहीँ विद्यार्थीलाई कम्युनिस्टको प्रशिक्षण दिन। धेरै जसो उहाँ नै आएको देखिन्छ।
अब अलिकति वामपन्थीको सेरोफेरोमा गर्दाखेरि हरि पराजुली आइसकेपछि अलिकति यहाँ चाहिँ कम्युनिस्टहरूको चाहिँ विस्तार भएको पनि भनिँदो रहेछ। यसको बारेमा पनि हजुरलाई पनि थाहा होला।
अब राजनीतिक रूपमा पछिल्लो अवस्थामा ठुलो नेता आएको हरि पराजुली नै हो। तर 48 सालमा अब हरिभक्त अधिकारी टिकट पाउँछन्, चुनाव जित्छन्, शिक्षा मन्त्री हुन्छन् भन्ने धेरै ठुलो चर्चा थियो।
ए अनुमान चाहिँ त्यस्तो गरिरहेको थियो।
यहाँको समाजको बुझाइ नै त्यही थियो, किनभने उहाँ चाहिँ टिचर भएको हुनाले यहाँको समाजमा भिज्नु भएको थियो। उहाँ चाहिँ त्यतिखेर सायद अस्थायी हुनुहुन्थ्यो, थाहै पछि हुनुभयो।
उहाँले अब जागिर छोड्नु भएन, अब जागिर छोडेर भिडेको भए के हुन्थ्यो। र त्यतिखेर अब कम्युनिस्टको सङ्गठन त्यति प्रभाव थिएन कोहलपुरमा, पछि बढेको हो।
पछि बढिसकेपछि त अब
48सम्म पनि ठुलो प्रभाव थिएन। 51 पछि चाहिँ अलिअलि बढ्दै गयो बढ्दै गयो। अब नेपालगञ्ज यो नगरपालिका बजारभित्र त छँदै थिएन, त्यो त धेरै पछि भएको। अब कम्युनिस्टको बाँकी जिल्लामा राम्रो भएको चाहिँ अब खजुरा बेल्ट हो, पछि अलिअलि कोहलपुर हो, यो राप्तीपारी फतेपुरमा अलिअलि थियो, त्यो पनि पछि हो, त्यो पनि पछि हो।
त्यो पनि बहुदल आइसकेपछिको कुरा होला सायद।
सायद त्यतिखेर मार्क्सवादीहरू यो राधापुर सीतापुरतिर त्यो मनमोहन अधिकारीहरू आउनुहुन्छ यहाँ भन्ने सुन्छु, अरू नेताहरूको त मलाई खासै यो भएन। अब कङ्ग्रेसकोमा त्यतिखेर अलिकति बसन्त खनाल हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, चपरगौडीमा बस्नुहुन्थ्यो।
चप्परगौडी,
उहाँ धेरैजसो कहिलेकाहीँ कार्यक्रम गर्दा उहाँको चाहिँ कच्ची घरै भए पनि त्यहाँ चाहिँ धेरैचोटि चाहिँ यहाँको साथीहरू जान्थे। म पनि दुई तिनचोटि चाहिँ गएको छु उहाँको उसमा। एकपालि तारानाथ राणाबाट आउनुभयो, दुई दिन जति त्यहाँ बसेर जानुभयो चपरगौडी।
ए चप्परगौडी नै बस्नुभयो
एकचोटि तारानाथ राणाबाट सुशील कोइरालाहरू उहाँहरू पनि आएर त्यहाँ बस्नुभयो। र अब नेपालगञ्जमा हामी कङ्ग्रेसको मिटिङ बस्दाखेरि पहिला कहाँ बस्थ्यो थाहा छैन। म क्याम्पस गइसकेपछि म राजनीति अब मुभमेन्टमा चाहिँ सामेल हुन सुरु भएपछि गोपालबहादुर कर्मचारी हुनुहुन्थ्यो घरबारी टोलमा, उहाँ अहिले बितिसक्नुभयो। प्रायः जसो मिटिङ उहाँकै घरमा हुन्थ्यो।
त्यतिखेर। खास गरेर मिटिङका एजेन्डाहरू त पञ्चायतमा पञ्चायतकै विरुद्धमा जाने भन्ने हुन्थ्यो होला। त्यसपछिका एजेन्डाहरू मुख्य रूपमा कस्ता खालका एजेन्डामा छलफल हुन्थ्यो हजुरहरू?
होइन, मूल कुरा त अब प्रजातन्त्रको लागि चाहिँ हामी लड्ने हो, यसको विस्तार गर्ने, बलियो बनाउने, पञ्चायतको चाहिँ अन्त्य गर्ने हो भन्ने नै हुन्थ्यो। अरू धेरै मुद्दाहरू थिएन। पञ्चायतको विरोध र लोकतन्त्रको मुद्दा नै मुख्य मुद्दा थियो,
लगभग अब एकल मुद्दा जस्तो।
एकल मुद्दा थियो। अब त्यतिखेर चाहिँ अब थोरै मान्छेले मात्रै राजनीति बुझेका थिए।
कतै तपाईँले यस क्रममा कतै अब दुःख पाएको होइन, अब कतै पक्राउ परेको त्यस्तो केही घटना छ हजुरको आफ्नो व्यक्तिगत?
होइन, क्याम्पसमा त मलाई धेरैचोटि वारेन्ट पुर्जित भयो। म छात्रावासमै बस्ने हुनाले सिनियर साथीहरू पनि थिए, बाहिर निस्किन्थेन। र 46 सालमा म काठमाडौँ थिएँ। म अलिकति इतिहास मन पराउने मान्छे पनि भएको हुनाले, मैले इतिहास चासो राख्ने भएको हुनाले यो 7 सालको क्रान्तिको बारेमा मलाई धेरै सोख थियो, पढेको थिएँ। र मैले 46 सालको आन्दोलन पनि काठमाडौँ बसेर गर्ने भन्ने मेरो ठुलो रहर थियो। र मैले भर्खर इन्टर लेभल सिद्ध्याएको पनि थिएँ, पढाइ सिद्ध्याएर बसिरहेको थिएँ। र मेरो घरको गार्जेनहरूको पनि बुझाइ के थियो नि, यहाँ बस्यो भने धेरै साथीहरू छ, यो राजनीतिक कार्यक्रममा संलग्न हुन्छ, गाह्रो हुन्छ कि भनेर मलाई काठमाडौँ चाहिँ पठाउनु खोजिरहनु भएको थियो। मैले पनि चाहेको त्यही थिएँ। अब मैले आन्दोलन गर्नु जान्छु त भन्नु भने त्यतिखेर भर्खर भर्खर यो इन्स्टिच्युटहरू खोलेको थियो काठमाडौँमा।
ए भन्नाले कम्प्युटर इन्स्टिट्युट जस्तो कि अथवा ट्युसन इन्स्टिट्युट?
र मेरो इङ्ग्लिस होइन, इङ्ग्लिस ल्याङ्ग्वेजहरू पढाउने खोलेको थियो।
ए हजुर।
ल इङ्ग्लिस कमजोर छ, यसलाई इङ्ग्लिस पढाउनु पऱ्यो भनेर अलिअलि पैसा दिएर काठमाडौँ पठाउनु भयो। मैले बाग बजारमा ऱ्यापिड इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युटमा गएर पढेँ 6-7 दिन। मैले सायद 300 हो कति थियो। म त धेरै चासो आन्दोलनप्रति थियो। मैले पत्र पत्रिका ल्याएर पढिरहन्थेँ। त्यो बन्दीपुरको एकजना टिचर हुनुहुन्थ्यो। अरू साथीहरू पनि अलिकति यसले के चासो राख्छ भनेर मलाई अलिकति चासोको रूपमा हेर्थे। पछि म आन्दोलन क्रममा सहभागी हुने क्रममा म 14 गते एरेस्ट भएँ। यो सायद बबर महलमा हामीहरूको साथीहरू पहिला यो ग्रुप यो बानेश्वरबाट म वाणिज्य ब्याङ्कमा अलिकति खाता थियो। अब आन्दोलनलाई चाहिएला भनेर पैसा निकालेर 300 रुपियाँ सायद निकालेको थिएँ मैले। ल्याएर म इन्द्रचोकमा कार्यक्रममा सहभागी हुन आउँदै थियौँ। अरू साथीहरू अलिकति अगाडि थिए, पुलिसको गाडी आउनु बित्तिकै बबर महलभित्र छिर्नुभयो, म पछाडि थिएँ, मलाई समातिहाल्यो। म काठमाडौँ सिंहदरबार बग्गी खानामा म बसेँ। पहिला त डर लाग्यो मलाई, अब अलिकति मलाई पहिलो कुरा त काठमाडौँको लागि नयाँ थिएँ, त्यतिखेर पुलिसले के के गर्छ लिएर त्यो पनि मलाई त्यति अनुभव थिएन।
2-3 दिन बसिसकेपछि मलाई अब त्यहाँको न यातना पाएन।
यातना दियो।
बाटोमा जति अलिकति ट्रकमा लिँदाखेरि 1-1.5 घन्टा अलिकति यातना दियो। भित्र लिएपछि अब 1-2 चोट हान्ने गाली गर्ने पुलिसको त्यो त सामान्य कुरा हो, त्यस्तो यातना मैले पाएन।
हामीहरू कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यसै क्रममा अलिकति छोटो गरेर यो अब पहिला जस्तै हजुर यहाँ कलेज भइदिएको भए त तपाईँ नेपालगञ्ज जानु पर्थेन होला। अब अहिले त अब कोहलपुरमा अनगिन्ती कलेजहरू पनि छन् र त्यसमा पनि बागेश्वरी बहुमुखी क्याम्पस छ। अब सुरुमा यही नै स्थापना भएको सायद, यसको बारेमा थोरै बताइदिनुहोस् न।
होइन, बागेश्वरी बहुमुखी क्याम्पसको के हो भने म त्यतिखेर क्याम्पस पढ्दाखेरि सायद 5-7 जना विद्यार्थीहरू पनि जान्थे यहाँदेखि। मेरो पालामा त यहाँदेखि जाने म एक्लै मात्रै हो। र पछि मैले अब क्याम्पससँग गर्दै गर्दा यो भेरी समितिसँग गरेर मैले क्याम्पससम्म बस हाल्न पनि लगाएँ। हप्ता 15 दिन चल्यो, विद्यार्थी नपाएर त्यो बस पनि बन्द भयो। यो बागेश्वरी बहुमुखी के हो भने नेपालगञ्जको टिचरहरूले यो नारायणी माविमा एउटा यो प्राइभेट खोल्नु भएको थियो कलेज, त्यहाँ त्यति चलेको थिएन। महेन्द्र बहुमुखी क्याम्पस त्यत्रो प्रभावशाली क्याम्पस त्यहाँ थियो, त्यहाँ बच्चाहरू भएन। पछि कोलपुरका केही साथीहरूले पनि अग्रजहरूले पनि यहाँ कलेज भइदिएको भयो भन्ने भयो, विद्यार्थी सङ्ख्या पनि बढ्यो, आवश्यकता पनि महसुस गरेँ। सायद त्यतिखेरको अब यो हरिभक्त राउत पनि सायद अहिले हुनुहुन्न, बितिसक्नु भयो, हरिप्रसाद राउत।
हरिप्रसाद रावत,
अब त्यतिखेर जिल्ला विकास सभापति ओमजङ राणा हुनुहुन्थ्यो, उहाँहरूको पहलमा जीविसमा ओमजङ राणासँग सभापतिसँग पनि कुरा गरेँ। त्यतिखेर फत्ते सर यो वेदनीति अधिकारी चोलराज ग्यावली उहाँहरूसँग पनि सम्पर्क गरेर त्यो कलेजलाई यहाँ सारेर तिरिमावीमा पहिला भवन थिएन त्यहाँ चलायो। त्यसपछि पछि यहाँको जग्गाहरू अलिकति 8 कट्ठा कि 10 कट्ठा लिएर अनि यहाँ सुरुवात भयो। सुरुका भवनहरू जीविसको पैसाले बनाएको हो। त्यतिखेर यहाँ एउटा सञ्चालक समिति बनाइसकेपछि र के नीति बनायो भने कोलपुरबाट जति पनि जग्गा रजिस्ट्रेसन पास हुन्छ त्यसको 1% कोलपुर क्याम्पसलाई भनेर जिल्ला विकास समितिले उठाएर खातामा जमाउने,
त्यो मालपोतमा एकजना रसिद काट्ने मान्छे नै हुन्थ्यो।
रसिद काट्ने मान्छे राख्ने, त्यो पैसा चाहिँ जीविसबाट ल्याएर चाहिँ यहाँ चाहिने बनायो। मूल स्रोत त्यो र अनि विद्यार्थीको निम फिस चाहिँ हो। र पछि सामुदायिक क्याम्पसमा लामो समयसम्म चल्यो। पछि विद्यार्थीको सङ्ख्या पनि अलिकति राम्रो बढ्दै गयो र पछि +2 पनि त्यहाँ सुरुवात भयो। बढ्दै जाँदा पहिला टिचरहरू यहाँ पाइन्थेनन्, अब बाहिरबाट अब को डिग्री पास गरेको छ, कसको सम्पर्क छ भनेर उसलाई बोलाउने। सुरुमा त महेन्द्र बाबु क्याम्पसको टिचरहरूले आएर चाहिँ पढाएर जानुहुन्थ्यो।
अहिले त अब धेरै अगाडि बढिसक्यो।
अहिले त कोलपुरमै कति साथीहरू अब त्यहाँ प्राध्यापक नपाएर दौडधुप गरिरहनु भएको छ, त्यतिखेर टिचर पाउँथेन यहाँ।
र अर्को कुरा थोरै, यो कोलपुरको टाउन प्लान सुरु 2042 सालमा भएको रहेछ सायद। यो टाउन प्लान सुरु हुँदाखेरि थुप्रै थारूहरूको जमिन चाहिँ त्यो अधिकरणमा परेको र चाहिँ त्यसको क्षतिपूर्ति बापत खासै चाहिँ त्यतिखेरको चाहिँ अब समितिले चाहिँ क्षतिपूर्ति राम्रो नदिएको भनेर कतिपय लामो समयसम्म त थारू जातिहरू त्यो क्षतिपूर्ति लिन पनि नजानु भएको कुरा सुनिन्छ। यसको बारेमा हजुरलाई केही जानकारी होला?
अब यो कोलपुरको टाउन प्लानिङ नगर विकास समिति कसरी सुरुवात भयो भने सायद मलाई लाग्छ हरिप्रसाद रावत नै उहाँ सल्यानबाट यहाँ आउनुभयो। त्यतिखेर प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँहरूको चाहिने सम्पर्क पनि थियो। यहाँ आइसकेपछि सायद मरिचमान सिंहले पनि यहाँको भूगोल जुन चाहिँ कोलपुरको छ यो भूगोललाई हेरेर आवश्यकता महसुस गर्नुभयो होला र थारूहरूको जग्गा पनि धेरै छ र अरू चाहिने सरकारी जग्गालाई मिलाएर 178 बिघा जग्गालाई गरेर सायद त्यतिखेर चाहिँ कट्ठाको 3500 को हो कि कतिको चाहिने निर्धारण गर्। त्यतिखेर त्यहाँका किसानलाई मर्का त पर्यो, कतिपयले लिए पहिला, कतिपयले पछिसम्म मुआवजा बुझाएनन् र उनीहरू त्यो मुआवजा भन्दा पनि यो जग्गा गएकोमा उहाँहरू चिन्तित हुनुहुन्थ्यो र उहाँहरूलाई केही नोक्सानी चाहिँ त्यतिखेर नगर विकास समितिबाट भयो।
हजुर, भएकै हो।
र कोलपुरको टाउन प्लानिङले गर्दा नै आज कोलपुर बनेको पनि टाउन प्लानिङले हो र आजको जुन परिवेश बिग्रिरहेको छ टाउन प्लानिङ नै हो।
र त्यतिखेर टाउन प्लानिङले चाहिने जग्गाको क्षेत्रफल असाध्यै सानो राख्यो। हामी प्राविधिक मान्छे होइन, राम्रो बनिएको छ भन्नेतिर लाग्यौँ, तर जग्गाको क्षेत्रफल असाध्यै सानो राखिदिएका कारणले र बाहिर बाहिर पनि सानसानो बाटो, जग्गाका सानसाना टुक्रा भएका कारण जग्गाको मूल्य धेरै बढ्यो। सायद यति महँगो जग्गा नभएको भए, अलि ठुलो क्षेत्रफल बनाइदिएको भए पनि कोहलपुर अझै विकासको गतिमा अगाडि बढ्थ्यो।
विस्तारित हुन्थ्यो होला।
र अहिले कोहलपुरमा दुई तिनवटा समस्या विकासको लागि मलाई छन् जस्तो लाग्छ। अब हाम्रो यो कोहलपुर क्षेत्रलाई विस्तार गर्ने ठाउँ धेरै कमजोर, थोरै मात्रै छ। यो उत्तरी बेल्टको ठुलो सङ्ख्या बसाइसराई गरेर यो क्षेत्रमा आइराखेको छ। हामीलाई सहरीकरण रूपमा विस्तार गर्ने ठाउँ छैन। उत्तर र पूर्वमा आरएचए ल्याएर जोडिदिएको छ र वरिपरिका नजिकका चाहिने घडेरीहरू असाध्यै महँगो सानसानो टुक्राहरू छन्। अहिले दक्षिणमा पनि विस्तार हुने धेरै ठाउँ कम छ, जग्गा महँगो छ। अब सानो ठाउँ पश्चिमतिरको एरिया चाहिँ भविष्य विस्तार हुने क्षेत्र त्यही देखिन्छ। र अझै कोहलपुरको गति पछि मेडिकल कलेज आइसकेपछि अलिकति यसको गति बढ्यो। अहिले त कोहलपुरमा शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरू धेरै राम्रो छन्। मलाई लाग्छ अबको 10 वर्षपछि सबै क्षेत्रलाई कोहलपुरले उछिन्छ, अगाडि जान्छ। अझै जुन रूपमा यसको भूगोल जुन छ कोहलपुरको, यो हिराको टुक्रा हो, तर यहाँको राजनीतिक चाहिने एलिट पावर चाहिने शक्ति केन्द्रीय रूपमा बलियो नभएका कारणले, प्रशासकहरू चाहिने नभएका कारणले पनि यो ओझेलमा पर्यो। जुन भूगोल छ यसको महत्त्वपूर्ण छ, त्यो भूगोलको गति अनुसार यसको विकास अझै हुन सकेन,
जति हुन सक्थ्यो अब त्यो चाहिँ हुन सकेन भन्ने यहाँको भनाइ।
जस्तो मलाई लाग्छ।
अन्त्यमा यो कार्यक्रम सुनेर बसिरहनु भएको श्रोताहरूलाई अब हजुर कोहलपुरकै पुरानो बासिन्दा भएको नाताले केही भन्न चाहनुहुन्छ?
अब अहिले कोहलपुरमा पछिल्लो अवस्थामा जति बसाइसराई गरेर आउनु भएको छ, धेरै मान्छेहरू अब व्यवसाय गर्ने दृष्टिकोणले यता आउनुभएको हो। अहिले पछिल्लो पुस्ताका मान्छेहरू, अब पहिलो पुस्ताका आएका उहाँहरू एउटा पढ्ने उद्देश्यले मूल रूपमा, र दोस्रो चाहिँ अब तराईमा अलिकति जग्गामा धान धेरै फल्छ, जीविकोपार्जन गर्नलाई सजिलो हुन्छ भन्ने आएको हुन्।
जीविकोपार्जन।
अहिले शिक्षाको लागि र व्यवसायको उद्देश्यले कोहलपुरमा मान्छेहरू आएका छन् र यसले गर्दा जुन रूपमा व्यवसाय क्षेत्रमा उन्नति भइरहेछ र त्यो रूपमा हामीले अझै स्थापित व्यापारीहरू, ठुला व्यापारीहरू अझै आकर्षित हामीले यहाँ गर्न सकेका छैनौँ। त्यो वातावरण बनाउनु पर्छ र यो कोहलपुर क्षेत्र शैक्षिक रूपमा, प्रशासनिक रूपमा, व्यावसायिक रूपमा यो केन्द्र बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि हामीले प्रयास गर्नुपर्छ।
यस आफ्नो अमूल्य समयको बावजुद पनि अब रेडियोसम्म आएर यहाँले आफ्ना जे जस्ता विचार कुरा र पुरानो विशेष गरेर उहिलेका कुरा अन्तर्गत पुराना कुराहरू राख्नुभयो, यसको लागि हामी आभारी छौँ। सँगसँगै श्रोताहरू, अब यति लामो समयसम्म यहाँहरूले पनि पुराना कुरा हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै र फेरि अर्को शुक्रबार नयाँ पाहुनासँग भेट गर्ने बाचा गर्दै अहिलेको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्, नमस्कार।
नमस्कार, धन्यवाद विष्णुजी।